50 लाख मान्छे बाहिर छ भनिरहेछौँ होइन।
ल
अब त्यसमा पनि मेजोरिटी मान्छे चाहिँ कहाँ छ?
खाडीमा छ।
खाडीमा छ। अब मलेसियामा छ भन्छौँ हामीले। खाडीको जुन एनर्जी छ नि, पेट्रोलियम पदार्थ, त्यो क्राइसिस हुने बित्तिकै फेरि मलेसियामा पनि त्यो इन्डस्ट्रियलाइज हुँदैन के।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको संवादमा म कुराकानी गर्दैछु राजनीतिक विश्लेषक टिप्पणीकार प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग म संवाद गर्दैछु। सरकारले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति होइन, उच्च स्तरीय छानबिन समिति गठन गरेको छ, जसलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आज पनि बजेट पास गरिरहँदा सदनको बैठक बहिष्कार गरेको छ। विशेषतः सरकारले गठन गरेको चाहिँ उच्च स्तरीय छानबिन समिति होइन, संसदीय छानबिन समितिको या भनौँ उच्च स्तरीय न्यायिक छानबिन समितिको विषय जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले उठाए पनि हिजो मात्रै मन्त्री परिषदबाट गठन गरिएको यो छानबिन समिति, उच्च स्तरीय छानबिन समितिलाई चाहिँ माओवादीले समेत यसलाई शुभकामना र यसले चाहिँ आफ्नो टिओआरमा बसेर चाहिँ काम गर्नेछ भनेर अपेक्षा गरेको छ। के यो उच्चस्तरीय छानबिन समितिले गृहमन्त्री रमेश लेखकमाथि उठेको प्रश्नको समाधान गर्छ या गर्दैन? यो छानबिन समितिले के के टिओआरमा बसेर काम गर्ला? जस्तो टिआरमा बताइए अनुसार भिजिट भिसा प्रकरणको छानबिन, त्योसँग सम्बन्धित चाहिँ त्यहाँ देखिएका लिकेजहरू र सुधारका केही कसरी गर्ने, आजसम्मका व्यथिति विसङ्गति देखेका त्यहाँ ल्याप्सेसहरू के के छन्, यी सबै कुरा सुधार गर्ने गरी सुझाव दिने भनिएको छ। कार्यान्वयनका निम्ति आगामी दिनका निम्ति केही पुरस्कृत गर्ने, सुधार गर्नका निम्ति भिजिट भिसालाई अझ राम्रो बनाउने गरी चाहिँ प्रतिवेदन दिनुपर्नेछ। यसको मतलब यो छानबिन समितिले मान्य रमेश लेखक या कुनै कर्मचारीमाथि उठेको अहिलेको आर्थिक अपारदर्शिताको विषयमा एउटा पनि शब्द बोल्ने छैन। यसले खास गरी कार्यान्वयनको चरणमा, आगामी दिनमा गर्नुपर्ने सुधारको चरणमा यी विषय गर्नेछ। कानुनी पाटो भने अनुसन्धानको पाटो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने गरी टिओआरमा बसेर सरकारले उच्चस्तरीय छानबिन समिति बनाएको छ। रासपा र राप्रपा अहिले पनि हिस्सा बुढीको अवस्थामा उहाँहरू हुनुहुन्छ। त यस्तो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको अबको हालत के होला? सदनबाट आज बजेट पास भयो, अब के हुन्छ? सँगै अन्तर्राष्ट्रिय राजनीतिको बारेमा पनि चर्चा छ। खास गरी यतिखेर सिजफायरको विषय छ र एक अर्कामाथि सिजफायर भनिए पनि यो 6 घन्टाका निम्ति छ, त्यसपछि 12 घन्टाका निम्ति युद्ध विराम भनिएको छ। विविध विषय छ। इजरायल र इरानको बीचमा चाहिँ पछिल्लो समय टसल बढ्दै गरेको छ, एकले अर्का विरुद्ध मिसाइल अट्याक जारी छ र यो बीचमा अमेरिका पनि इन्ट्री भयो। अमेरिकाले उसको परमाणु क्षेत्रमा आक्रमण गर्यो, लगत्तै हिजो मात्र इरानले पनि उसका बेस क्याम्प जहाँ जहाँ चाहिँ उसले राखेका बेस क्याम्पहरू छ, अमेरिकी बेस क्याम्पमा अट्याक गरेको छ। र यो अब परिस्थिति के तेस्रो विश्वयुद्धतर्फ जान्छ या आइस ब्रेक भएर चाहिँ युद्ध विराम हुन्छ? आज यिनै विषयमा म कुराकानी गर्छु प्रोफेसर डाक्टर हरिदर्शन श्रेष्ठसँग। सर स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर धन्यवाद।
सन्चै हुन्छ डाक्टर साहब?
ठिकै छ हजुर।
केही लामो समयपछि तपाईँसँग संवादको यो अवसर जुरेको छ डाक्टर साहब।
हजुर
देशको राजनीति पनि हेरिरहनु भएको छ, विश्व राजनीतिलाई पनि हेर्दै हुनुहुन्छ। आज बजेटको रस्साकस्सीको बीच पनि तपाईँले देख्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको एउटा विषयमा सरकारले हिजो मात्रै छानबिन समिति बनायो। त्यो छानबिन समितिमा माओवादी पोजिटिभ छ, किनभने माओवादीले दुई बुँदे एग्रिमेन्ट गरेर चाहिँ छानबिन समिति एक महिनाभित्र बनाऊ भनेको थियो। 11-12 दिनमै सरकारले छानबिन समिति बनायो। त्यो पनि रमेश लेखक गृहमन्त्रीको विशेष पहलमा उहाँले नै सिफारिस गरेका व्यक्तिहरूको नेतृत्वमा एउटा समिति बनाऊ। यो भिजिट भिसा प्रकरणमा बनाइएको यो उच्चस्तरीय छानबिन समितिको औचित्य, यसले गर्ने टिओआरको सवालमा जे जसरी आज गृहमन्त्रीले सदनमा पनि त्यो बारेमा आफ्नो भनाइराख्नुभयो, जवाब दिनुभयो, यी सबै विषय सुने पनि राप्रपा र रासपा चित्त बुझाएन र सदनको बैठक बहिष्कार गरेर गएको अवस्था छ। यो छानबिन समिति बन्ने विषय, यसले गर्ने कामको सवालमा तपाईँको टिप्पणी या तपाईँको विश्लेषण के छ?
होइन, अब यसलाई चाहिँ कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने अब हाम्रो चाहिँ परम्परा कस्तो खालको भयो भन्दाखेरि कुनै पनि इस्यु आउने बित्तिकै त्यो जुन गभर्मेन्ट मेकानिजम छ नि त्योभन्दा बाहिर जाने हाम्रो परम्परा अहिले भयो कि। किनभने राज्य भनेको त राज्यको संयन्त्रले चलाउने हो नि, होइन? हामीसँग संयन्त्र छन् नि त फेरि, होइन र?
यही इस्युमा हेर्ने झन्डै 5वटा संयन्त्र छ जस्तो लाग्छ। अख्तियार दुरुपयोग सँगसँगै होइन, सचेतताको केन्द्र के के भन्ने छ नि त, छ होइन। त्यो भएकोले अब हाम्रो चाहिँ कस्तो खालको वातावरण हामीले बनाइरहेछौँ भन्दाखेरि यो सम्पूर्ण संयन्त्रहरू अथवा राज्य व्यवस्था चाहिँ होपलेस बनाउने भने मतलब के हो भने जसले त्यो कानुन बनाउँछ, जसले त्यो चिज लगाउनु पर्छ, जसले सचेत गराउँछ, त्यो भने त व्यवस्थापिका संसद हो नि त। तर तपाईँले संसदमा जुन बहस सुन्नुहुन्छ नि, बहस सुन्दाखेरि त्यो राज्यप्रतिको कसैको पनि विश्वास झल्किन्छ त? त्यहाँ झल्किँदैन नि त, होइन? त्यो भएकोले अब संसदमा माग्ने त के हो भने मैले छानबिन गर्नुपर्छ भन्ने माग छ नि। त्यो संसदीय के त्यो रविजीको सहकारीको पालामा गर्यो नि भने त हामीले गर्नुपर्छ।
छानबिन समिति, संसदीय छानबिन समिति।
अब उहाँहरू छानबिन गर्नलाई गया हो र, अथवा छानबिन गर्ने नलेज उहाँहरूसँग छ त, अथवा छानबिन गर्नको लागि पनि त तपाईँसँग स्किल हुनु पऱ्यो नि त।
यो यहाँनिर किन राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो यो छानबिन समिति बनाए पनि उसले चित्त बुझाएन? अर्थात् यो त उसले के भन्यो भने सुनपानी छर्किने काम हो, यो त कर्मकाण्डी हो, अर्थात् यो त दुधको साँची बिरालो भयो जस्ता अभिव्यक्तिहरू उहाँहरूले आज सदनमा दिएर सदन बहिष्कार भयो। न उहाँहरूले अख्तियारलाई विश्वास गरिरहनु भएको छ, न राज्यलाई विश्वास गरिरहनु भएको छ, न सरकारप्रति विश्वास छ। उहाँहरू संसदबाट बन्ने उच्च स्तरीय छानबिन समिति, संसदीय या भनौँ न्यायिक छानबिन, यो दुईटा जुन उहाँहरूले भन्नु भएको छ त्यसले गर्न सक्छ त? जस्तो सहकारीमा चाहिँ संसदीय छानबिन समिति बनायो, लाइक that, त्यही किसिमको चाहिँ उहाँहरू खोज्दै हुनुहुन्छ, त्यसले के गर्न सक्छ?
होइन, त्यसकारण मैले भने, मैले यो एउटा चाहिँ यसलाई जनरल हिसाबमा भने मैले होइन, यो हामीले कतातिर लग्न खोजिरहेछौँ होइन। जसले राज्य चलाउने त फेरि उहाँहरूले नै हो नि, हाम्रो त आलापालो त चलाइ नै रहेछ नि। हिजो पनि त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे चाहिँ सरकारमा थिएनन् र गृहमन्त्री नै थिए नि, होइन। त्यो भएकोले उहाँहरूले नै राज्य संयन्त्रलाई त्यसरी प्रेजेन्ट गरिराख्नु भएको छ, उहाँहरूले मात्र होइन, सम्पूर्ण पोलिटिकल लिडरहरूले होइन। अब त्यही भएकोले यो कसैले कसैलाई विश्वास नगर्ने, कुनै पनि संयन्त्रलाई विश्वास नगर्ने अवस्था यहाँ क्रिएट भयो होइन। अब त्यो भएकोले तपाईँले अब संयन्त्र बनाउने भन्नुभयो, संयन्त्र बन्यो। अब संयन्त्र बनेपछि फेरि त्यहाँ त फेरि व्यक्ति नै जाने हो नि, होइन र? अनि तपाईँले त्यो संयन्त्रले निष्पक्ष छानबिन गर्न सक्दैन भन्नुहुन्छ भनेपछि त अनि कहाँ पुग्ने त भन्ने कुरा भयो के। किन भन्दाखेरि यो ट्रस्ट भन्ने चिज चाहिँ के हो त, तपाईँले गर्ने हो होइन, अनि त्यसको रिजल्ट आइसकेपछि अनि तपाईँले प्रश्न गर्ने हो कि। अब पहिले प्रश्न गर्दाखेरि त नेपालमा को मान्छे चाहिँ यो पोलिटिकल सिस्टम अथवा पोलिटिकल पार्टीबाट बाहिर छ त? छैन नि त, होइन। जस्तो तपाईँले रासोपाको कुरा गरिराख्नु भएको छ, मैले एउटा चाहिँ मेरो सम्झना, रासोपा पनि सरकारमा हुँदाखेरि राजदूत भ्याकेन्सी होइन, अब त्यो त सरकारले नियुक्ति गर्ने नि, तर रासोपाले चाहिँ कल गर्यो नि त।
भ्याकेन्सी उसले त दलले मागे जस्तो गरिदियो,
हो त्यही भने सुन्नुहोस्, अब हेर्नुहोस्, अब यसबाट हामीले हेर्नु पऱ्यो कि
तर त्यही पपुलर बन्यो नि त।
होइन त्यो, होइन त्यो त्यही त होइन, पोपुलर
त्यसलाई एजेन्डालाई एउटा एक किसिमले भन्यो भने सोसल मिडियामा चाहिँ ट्रेन्ड गरियो नि त, ओहो यतिको चाहिँ क्यापेसिटी खोज्यो यसले त, दलको मान्छे होइन खुल्ला गरेर क्या मेरिटलाई खोज्यो भन्ने।
सुन्नुहोस् हो बुझ्नुहोस्, अब त्यो त रासोपाले खोज्या मान्छे हुने भयो नि त। त्यसकारणले त्यो मान्छे अथवा ट्रेन किन हुन्छ त भन्दाखेरि मान्छे होपलेस भइरहेछ, आफ्नो मान्छे खल्तीबाट लिनुभन्दा यसले कम्तीमा माग्नु त माग्यो भन्ने कुरो हो कि, तर त्यो ठिकै बेठिक भन्ने कुरो हो नि त। त्यसकारण त्यो त बेठिक हो नि, दलले गर्ने होइन भनेर उहाँहरूले मत माग्ने, राज्यले गर्ने हो, राज्यमा खोज्ने हो होइन, तर उहाँहरूले पनि दलगत बनाउनु भयो नि त त्यसलाई।
तर त्यहाँ चाहिँ सायद मलाई लाग्छ अब योभन्दा अघिल्लो पटक या भनौँ आजसम्म लाग्दै आएको कुनै पनि राजनीतिक नियुक्ति या यस किसिमका नियुक्तिहरू खोज्दाखेरि राजदूतभन्दा पनि पैसाको बिठो बुझाउनु पर्छ कि भन्ने जुन ट्रेन्डलाई चाहिँ उहाँहरूले चाहिँ कटअप गर्नुभएको हुनसक्छ सायद लाग्छ।
होइन खै
त्यो प्रचार हुन्छ, जस्तो अब प्रहरीको आइजिपी या भनौँ मुख्य सचिव बन्न होस् या कुनै नियुक्ति खान होस् या राजदूत बन्न त मान्छेले करोडौँ करोडौँ बुझाउनु पर्छ भन्ने जुन एउटा ह्युमर त छ नि त, बाहिर प्रचार त छ नि त डाक्टर साहब।
होइन छ, हजुर हजुर
यो कुरालाई सायद उहाँहरूले चिर्न खोज्नुभयो होला
होइन होइन छिन, त्यही त। त्यसकारणले तपाईँले जे सिस्टम छ नि, सिस्टममै काम गर्नु पर्यो। तपाईँले अर्को प्यारलल चिज गरेर त अर्कोले अर्को प्यारलल गरिरहेछ नि त, ल पैसाकै कुरा गर्नु हो, त्यो त सिस्टममा त्यो छ र छैन नि, त्यहाँ लुपोल्स छ, हो लुपोल्स छ उहाँले, त्यसकारण अर्को प्यारलल फेरि अर्को डोर ओपन गर्यो नि, त्यसरी होइन नि त।
त्यो पर्दा पछाडिबाट।
तपाईँले त्यसको कारण खोजेर त्यसैमा हान्ने। त्यसकारण मैले यो तपाईँको अघिको प्रश्नमा जोड्दाखेरि त्यसकारणले अब जस्तो एउटा चाहिँ रासोपाले सबभन्दा बढी क्रिटिसाइज गरेको जुन छानबिन समिति संसदीय होइन, अहिले विषय भने संसदीय पहिलेको संसदीय छानबिन समिति बनायो नि, तर त्यसको चाहिँ लिगल स्ट्याटस के भयो त?
भिजिट भिसामा चाहिँ छानबिन समिति यो अहिले उच्च स्तरीय छानबिन सहकारीमा
के भयो? भएन नि। त्यो त आखिर फेरि पनि कहाँ गयो त?
सरकारमै गयो अरे,
होइन, जो संयन्त्र छ नि,
गभर्मेन्टमा गयो, मन्त्री परिषदले स्वीकृत गरेपछि चाहिँ तपाईँको त्यो गयो कहाँ?
होइन संयन्त्रमै हो।
प्रहरीमा गयो, प्रहरीले अनुसार इन्भेस्टिगेसन गर्यो।
त्यस कारणले यो किन चाहिने त? मेरो प्रश्न चाहिँ त्यो हो कि आखिरमा यो जे जे गरे पनि आखिर जाने त त्यही हो।
यो यहाँनिर मलाई लागेको डाक्टर साहब, जस्तो यो अहिले अविश्वास जस्तो किन पैदा भयो पब्लिकबाट कि राज्य सत्तामा त्यो व्यक्ति छ जसमाथि प्रश्न उठेको छ, उसले गर्ने इन्भेस्टिगेसन या उसले नै राखेका उसको महातत्वमा रहेका विभिन्न संयन्त्रको जुन तपाईँले कुरा गर्नुभयो त्यसले न्याय दिन्छ, त्यसले निष्पक्ष छानबिन गर्छ या त्यसले चाहिँ पक्रिन्छ भनेर कसले विश्वास गर्छ?
होइन, त्यही त गर्यो, त्यो त फेरि होइन, त्यही त हो।
त्यही त प्रश्न हो। आज राज्यले गर्दैन, एउटा स्वतन्त्र बडीको रूपमा चाहिँ या त संसदीय छानबिन समिति गरौँ जसले दुधको दुध पानीको पानी ल्याउँछ कि भन्ने
होइन, स्वतन्त्र को छ त? अब तपाईँले संसदीय समितिमा त झन् उहाँले अल्टिमेटली त भोट गर्ने हो नि, के के हो?
हो, बहुमत अल्पमत।
अनि हो, अनि तपाईँले छानबिन भनेको मतदानबाट हुने हो होइन नि त? छानबिन भनेको त इभिडेन्सबाट हुने हो नि त, होइन? हो, त्यस कारणले अब यो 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 अर्को चाहिँ तपाईँले इस्युलाई मैले भने यो छानबिन समिति यो संसदीय बनाउनुहोस् एकदमै, म पनि एउटा छानबिन समितिमा पहिले थिएँ होइन, यसले तपाईँलाई कहीँ पनि पुर्याउँदैन होइन। जस्तो म एउटा छानबिन समितिमा थिएँ सुपर डुपर, अब त्यो कहीँ पनि पुग्दै पुगेन, हामीले छानबिन गऱ्यौँ होइन।
यो छानबिन समितिको विषय उठ्छ, यसको मकसद के हुन्छ?
होइन, त्यसकारण यो
तपाईँ पनि रहनुभयो, तपाईँले के लाग्छ यो किन उठ्यो या यसले के गर्छ लाग्छ, या अहिले गरेको जुन समिति बनेको छ बैरागीजीको नेतृत्वमा यसले गर्दैन भन्ने हो?
होइन गर्दैन होइन। मेरो भनाइ के हो भने यो भनेको त तपाईँको सिस्टमभन्दा बाहिरको भयो नि त होइन। यसले निकालेपछि फेरि यसलाई कार्यान्वयन अघि भन्नुभयो नि मन्त्री परिषदले पास गर्नु पर्यो होइन।
हो
अब यहाँ त भोलि मन्त्री परिषदै को हुन्छ? छानबिनको एक महिना कति दिया होला होइन, अनि त्यो गऱ्यो भने त यो छानबिन समितिको भ्यालिडिटी नै हुँदैन, उसले त्यो डकुमेन्टलाई नै गर्दैन। त्यस कारणले यसलाई चाहिँ यो जुन भिजिट भिसाको, त्यस कारण सधैँ पनि मैले चाहिँ के भने हामी रुट कजमा जानु पऱ्यो। अब भिजिट भिसा भने हेर्नुहोस् त, यसको छानबिन गर्नुपर्ने भने यो लज्जास्पद हो मलाई सोध्नुहुन्छ भने। संसारमा सबै ठाउँमा मान्छे त टुरिस्ट भएर गइरहेछ त के के हो होइन र?
हो, उसको फ्रिडमको विषय पनि हो, उसको राइट्सको विषय पनि हो।
होइन, त्यो त नागरिक भएपछि तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ भनेपछि तपाईँ संसारको जुनसुकै ठाउँमा त्यो देशले भिसा दियो भने जान पाउनुपर्छ।
राइट।
तपाईँको राज्यले रोक्ने होइन, राज्यले त कसलाई रोक्ने हो? क्रिमिनललाई रोक्ने हो होइन र? हो, त्यस कारणले यो भिजिट भिसा किन यो इस्यु भयो त भन्दाखेरि यो हाम्रोमा के हो भन्दाखेरि तपाईँले अवस्था बनाएर अनि तपाईँले कमाउने धन्दा चाहिँ हाम्रोमा चल्ने हो।
भने भिजिट भिसाका नाममा अन्य व्यक्तिहरूलाई चाहिँ श्रमिक बनाइयो, त्यो कुरा आयो क्या यहाँ।
होइन, सुन्नुहोस्, त्यस होइन, त्यो किन यो भयो त भन्दाखेरि यो जुन अब देशमा रोजगार नदिने, देशमा रोजगार भएन, नभए त मान्छे को बाहिर जान्छ होइन?
हो
होइन, हामीले यही सोसियल मिडियामै कति दुःख पाइरहेछ त देखिरहेछ नि, त्यो देख्दा देख्दै मान्छे किन जान्छ त? हो, त्यो भएकोले अब त्यसमा पनि फेरि हामीले यति नियम कानुनहरू बनाएर मान्छेको पहुँचै त्यहाँ पहुँचमै हामीले के गर्छौँ, कन्सट्रेन्ट गर्छौँ।
हो हो,
तपाईँ जानलाई के तपाईँ मान्छे नभइकन तपाईँले त्यसमा पनि फेरि के भन्छ त्यो के मिलाउने भन्छ नि, च्यानल हो, सेटिङ नगरिकन भनेपछि त त्यो त के भयो, बोतल नेक भयो।
पैसा नतिरिकन, च्यानल सेटिङ नगरिकन।
मान्छेले त त्यहाँ त अब देखेन नि त, भनेपछि मान्छेले अर्को डोर खोज्ने भयो, किनभने मान्छे त बाध्य छ नि त होइन।
हो
त्यो अर्को डोर बन्या चाहिँ अब यो भिजिट भिसा भनेर फेरि कसले ल्याउने हो त? यो त्यो अनपढ मान्छेले ल्याउने त होइन नि त। यो त कसले भन्ने हो त? फेरि त्यही जसले राज्य संयन्त्रमा छ, जसले यो सबै गरिरहेछ उनीहरूले भन्छ यसमा गाह्रो छ, अब हामी भिजिट भिसा थ्रु तिमीलाई पठाउँछौँ होइन र? त्यो त इलिगल हो नि। यदि भिजिट भिसामा मान्छे गइरहेछ भने त्यो इलिगलै होइन। अब यहाँ त भिजिट भिसामा मान्छे गएर लुकेर काम गर्यो भनेर न यो इस्यु भयो हो के के हो?
हो,
अनि त्यो पैसा खायो भन्ने हो नि त। अब म अमेरिका डुल्न जानलाई म पैसा खुवाएर जान्छु त
किन जाने?
होइन, त्यही त।
डुल्नलाई त कसले पैसा तिर्छ?
होइन, उसको भिसामा
त्यहाँ नियत जसको गलत छ नि त्यसले तिर्ने हो।
हो। त्यस कारणले हो, सुन्नुहोस् न,
त्यो मकसद गलत हुन्छ, नाम एउटा भयो, लेप एउटा भयो, भित्र अर्कै इन्टेन्सन हुन्छ क्या।
त्यस कारणले यो रोजगारीको जुन खालको सिस्टमहरू हामी बनाएका छौँ नि, कहाँबाट के ल्याउनु पर्ने, कहाँबाट के गर्नुपर्ने होइन, त्यसरी बनाएपछि मान्छेलाई के भयो त, त्यो चाहिँ एकदमै कठिन लाग्यो।
धेरै झन्झटिलो
कठिन लागेपछि सर्टकट खोज, अनि सर्टकट फेरि उनीहरूले बनाउने होइन नि त, सर्टकट फेरि कसले उसलाई कसले दिने हो त, यिनीहरूले नै दिने हो।
सर्टकट बाटो हेऱ्यो।
तिमी यसरी जाऊ जाऊ नि त, के फरक पर्छ त भनेर होइन। हो, त्यो भएकोले यो जुन खालको अवस्था क्रिएट गरेर वातावरण बनाएर हाम्रोमा गोलमटोल गरेर मान्छेहरूले कमाइरहेछ नि, हो त्यसमा चाहिँ बहस गर्नु पर्यो।
अब जस्तो यो डाक्टर साहब, तपाईँ लामो समयदेखि नेपालका विभिन्न सरकार पनि हेर्नुभयो, व्यक्तिहरूलाई पनि चिन्नुहुन्छ, इन्डिभिजुअल म जान चाहन्न। यो राज्य सत्तामा पुगेपछि अब प्रधानमन्त्रीलाई छोडिदिउँ, उहाँहरूले भन्नुहुन्छ नीतिगत क्याबिनेट स्तरीय निर्णय छोडिदिउँ, त्यसमा कानुनै आकर्षित हुँदैन भने बल्ल बल्ल अहिले एकजना पूर्व प्रधानमन्त्री माधव नेपालजीलाई चाहिँ पतञ्जलीमा तानियो, अरूलाई खासै त्यो छोएको देखिँदैन, किनभने त्यो भने क्याबिनेटको हुन्छ, नीतिगत हुन्छ भन्ने छ, संस्थागत अझ त्यसमा राज्यको कानुन लाग्दैन भनेर उहाँहरूले त्यो फेसिलिटेट गर्नुभएको छ, त्यसलाई उहाँहरूले मतलब गर्नुभएको छ। तर यो सरकारमा पुगेपछि, मन्त्रीमा पुगेपछि त्यसमा पनि गृहमन्त्री के छ सर त्यहाँ त्यस्तो जो चाहिँ आज मात्रै होइन, लामो तपाईँलाई थाहा छ, एकपछि अर्को कोही एउटा नाम तपाईँ अपवाद बाहेक कोही देख्नुहुन्छ चोखो गृहमन्त्री? के हो यो, यो के हो यो खास त्यहाँ के छ त्यस्तो कि जसले त्यसलाई त्यो हिलो छ्यापेर त्यो कालो मुसो लगाएर बदनामै गर्ने के रहेछ त्यहाँ?
होइन, अब यसलाई तपाईँ फेरि नारायणकाजीको चाहिँ एउटा टिभीमै मैले हेरेको थिएँ, उहाँले दुईवटा अनौठो स्टेटमेन्ट दिनुभएको छ।
हो
एउटा त्यो दिनको कति हजार चाहिँ मैले लिइनँ भन्नुभयो
5 लाख, 5 लाख सुराकी भत्ता, सुराकी खर्च,
होइन, त्यो हिसाब नराख्नुपर्ने एउटा चिज भयो। अर्को चिज उहाँले के भन्नुभयो भने, गृहमन्त्रीले है, पूर्व गृहमन्त्रीले के भन्नुभयो भने, मैले सरुवा गर्दा त्यहाँका हाकिमहरू आएर मलाई भेटेर आश्चर्यपूर्ण हिसाबले मलाई धन्यवाद दियो भन्नुभयो। अनि के उहाँ त्यो पुलिसको उच्च पदाधिकारीहरूले के भनेछ भने, यहाँ सरुवा बरुवा चाहिँ पैसा नदिकन हुने नै थिएन होइन, तपाईँको पालामा यो अनौठो भयो, नभए 25, 30, 40 लाख चाहिँ नभइकन यहाँ हुने थिएन भनेर उहाँले बोल्नु।
सरुवा बढुवामा उहाँले बोलाएको कुरा हो, उहाँले बोलायो
होइन, मैले बनाएन है, फेरि उहाँले मिडियामा बोलेको चिज। अब मेरो प्रश्न चाहिँ हेर्नुहोस्, उहाँ त त्यतिखेर त गृहमन्त्री हो नि, अहिले पो उहाँ संसद मात्रै होला होइन र, अहिले उहाँ अपोजिसनमा हुनुभयो, तर त्यतिखेर त उहाँ त स्टेट हो नि।
एक्स गृह, हो
अनि उहाँले म सरकारबाट बाहिर गएपछि बोल्नुपर्छ भनेर त्यो कथा सँगालेर राख्ने कि त्यतिखेर त्यो किन इभिडेन्स भयो नि, तपाईँलाई कसले भनिरहेछ, जसले छानबिन गर्नुपर्ने मान्छे होइन त्यो उच्च अधिकारी भने, प्रहरीको उच्च अधिकारी भने त स्टेटको सबै चिजको छानबिन गर्ने होइन कि के हो?
हो
उसले भनिरहेछ भने त त्यो जतिको त्योभन्दा ठुलो इभिडेन्स तपाईँसँग के हुन्छ भनेपछि त्यो इस्युमा उहाँले काम गर्नु पर्थ्यो, मेरो भनाइ चाहिँ। अनि नै यो टुङ्गिन्छ, किन भइरहेछ त, त्यसको नेक्सस के हो त, के पोलिसी गर्यो, कस्तो खालको हामीले बनायौँ भने चाहिँ त्यो गर्न सक्दैन त भन्या भए अर्को गृहमन्त्री फस्दैन नि त। तर हामी त्यो नगर्ने, त्यसलाई कथा बनाउने, इस्यु गर्ने, मिडियामा बोल्न राखिदिने, तपाईँ अपोजिसनमा गएपछिको खुराक बनाउने। अनि त्यस कारणले जुन बेलासम्म यो लेसन, तपाईँले अघि गृहमन्त्रीको कुरा गर्नुभयो होइन, मलाई याद छैन को चाहिँ गृहमन्त्री चाहिँ पक्राउ परेन त भन्ने मलाई नाउँ सोध्नुभयो भने मलाई याद हुँदैन। त्यस कारण सबै जसो होइन, सबै जसो होइन, अदालतै हो, अदालतै गएको छ, जेलै गएको छ होइन र।
सब दागी दागी, कोही न कोही त कुनै न कुनै ट्याग त लागेको छैन, बेदागको कोही पनि छैन। हो
तपाईँले हेर्नुभयो भने भनेपछि यो एउटा हुनु ठिकै छ भने ऊ बदमासै भयो, ऊ बदमासै भयो, तर श्रृङ्खलाबद्ध जो जो भयो त्यो सबै भइरहेछ भनेपछि त हाम्रो सिस्टममै समस्या भयो नि त।
अपवाद एउटा कहिले भुलचुक हुन्छ,
यो व्यक्तिको कुरो भएन भन्छु कि मैले, व्यक्तिको कुरो भएन, हो सिस्टममै त्यो खालको समस्या रहेछ नि त।
पुरै सिस्टम खत्तम भइसक्यो।
भनेपछि त हामीले त त्यो खोज्नु पऱ्यो नि त। अब आउने गृहमन्त्री नेपालको गृहमन्त्री हो नि, त्यो भने व्यक्ति हो र, लेखक भने लेखकजी हो र, होइन नि। उहाँ त अहिलेको स्टेटको सबभन्दा जिम्मेवार सेक्युरिटी भनेपछि होइन, लिडिङ हो होइन? हो, त्यसकारण हामीले एउटा चाहिँ व्यक्तिगत रूपमा लिन्छौँ यो सबै चिजलाई। यो व्यक्तिगत होइन नि, व्यक्तिगत भए त एकजना बदमास हुन्छ, दुईजना बदमास हुन्छ, सबका सब बदमास हुन्छ नि त,
अचम्म होइन त
होइन? हो, त्यस कारणले हामीले हरेक चिजमा, त्यस कारण मैले अघि त्यो भिजिट भिसाको पनि अहिलेको बर्निङ इस्यु मैले भने भिजिट भिसामा पैसा खायो भनेर ल थुन्नुभयो, ल प्रमाण पनि आयो, अब हुन्छ के त? अब हुन्छ के त?
कि अब उपरान्त हुँदैन त?
हो,
अब उपरान्तका गृहमन्त्री के करप्टेड हुँदैनन् त? के अब उपरान्त भिजिट भिसा मान्छे जाँदैनन् त?
हुँदैन त, हो हो, अथवा अर्को अर्को सूत्र निकाल्छन्। हो, त्यस कारणले मैले यो जुन खालको बहस हाम्रो, जुन खालको यसलाई कारवाहीमा खालि सधैँ तपाईँको सधैँ अघि तपाईँले
यो अहिले रासपाले के बदला लिन खोजेको हो आफ्नो सभापतिप्रति जुन पहिले कङ्ग्रेसले गर्यो त्यसको ठ्याक्कै अहिले बदला लिन खोजे जस्तो देखिन्छ।
होइन, त्यस कारण मलाई एउटा आश्चर्य चाहिँ हेर्नुहोस्, अब मैले धेरैपल्ट मिडियाहरूमा तपाईँसँग पनि धेरैपल्ट बोलेको छु, यो हाम्रो यस्तो खालको पोलिटिकल कल्चर भयो होइन, पोलिटिकल क्यारेक्टरिस्टिक्स भयो जसले कहीँ पनि नपुर्याउनु भयो। यो गोलमोटोल अघि भने जस्तो वातावरण अवस्था बनाएर व्यवस्था बनाएर अवस्था बनाएर तपाईँलाई इन्जोय गरिराख्ने अनि त्यही मान्छेहरू आलो पालो खाइराख्ने भन्ने होइन।
त्यही पोखरीको एउटा पानी, तलाउको पानी जस्तो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ जसरी इमर्ज भयो नि, उनीहरूले चाहिँ यो जुन कन्जर्भेटिभ, यो जुन ट्रेडिसनल छ नि, यसले कहीँ पुर्याएन होइन, देश चाहिँ यस्तो अवस्थामा आयो। त्यस कारणले नयाँ नयाँ भनेको नयाँ अनुहार होइन, नयाँ अनुहार त त्यही दलहरूसँग छैन र, अहिलेको नेवीसँगहरू त नयाँ अनुहार होइन। अहिले जुन अस्ति भर्खर चाहिँ चुनाव सुनाव भयो होइन, तिनीहरू त नयाँ अनुहार हो नि त, नयाँ जाने हो नि होइन। त्यसकारण अनुहार नयाँ खोज्या होइन नि त, सोच नयाँ होइन, उसको सबभन्दा ठुलो कुरो सोच होइन, उसको भिजन होइन, देशलाई कसरी लग्ने त, समस्या के हो त, समाधान के हो त, अनि कहाँ पुर्याउने भन्ने हो नि त।
त्यसको आचरण, व्यवहार, उसको भिजन।
तर मलाई अचम्म चाहिँ के लाग्यो भने जसरी उहाँहरूले रविजीलाई छानबिन गर्यो भनेपछि यसलाई किन छानबिन नगर्ने, रविजीलाई छानबिन गर्दाखेरि त्यो सिस्टमभित्रबाट गर्नुपर्ने नगरेर यो दोस्रो अर्को प्यारल गभर्मेन्ट बनाएर गर्यो भने अहिले किन नगर्ने, त्यसरी हो र आर्ग्यु गर्ने। र अर्को एउटा चाहिँ तपाईँले अघि यो ग्लोबल क्राइसिसको कुरा गर्नुभयो नि, मलाई चाहिँ के लाग्छ भने यो समस्याहरू हुन्, यो अहिले भिजिट भिसा पनि समस्या हो, करप्सन पनि समस्या हो होइन, सबै सबै चिज यो भनेको हाम्रो मेकानिजम छ, त्यो मेकानिजमलाई हामीले एकाउन्टेबल बनाउनु पर्यो, त्यसलाई जिम्मेवार बनाउनु पर्यो, त्यसलाई छानबिन गराउनु पर्यो, यो यो यो।
यो करप्सनको विषय हो समग्रमा।
तर अहिलेको प्रायोरिटी भने चाहिँ हेर्नुहोस् है, मैले एक्सपेक्ट गरेँ यो जुन ट्रेडिसनल पोलिटिकल पार्टिजहरूको नेताहरूले, अब मैले एक्सपेक्ट गरिनँ अथवा कसैले एक्सपेक्ट गरेन, उहाँहरूले पनि यिनीहरू काम छैन, यिनीहरू खालि राजनीति मात्र गर्छन् भनेर आयो भने त उहाँहरूलाई मत त त्यसरी दियो नि त, 21 जना कति छन् नि अहिले, 22 जना।
22जना
त्यस कारण उहाँहरूले त अहिले प्रायोरिटी देशको के हो त? अब मलाई सोध्नुहुन्छ भने हेर्नुहोस्, हामी कन्ज्युमर भन्छौँ कि हामी नेपाली, हामी उपभोक्ता मात्रै हो, हामी केही पनि प्रोडक्सन गर्दैनौँ।
उपभोक्ता।
तपाईँ 30-35 वर्ष अगाडि जानुभयो भने हामी सेल्फ सस्टेन थियो, हामी आफ्नै बारीमा आफ्नै खेतमा आफ्नै गरेर हामी सेल्फ सस्टेन थियौँ के, अहिले जे होस् आफ्नो सेल्फ सस्टेन थियो जीविकोपार्जनको लागि के, बाँच्नको लागि।
कुटोको दालो लगाएर भए पनि आफ्नो गरी खान्थ्यो, जे गरी पनि। हो,
तर अहिले कोही पनि नेपाली गाउँमै बस्ने पनि
किनेर खाने बानी पऱ्यो।
हो उपभोक्ता भयौँ हामी होइन। हामी सामान आएन भने हामी बाँच्नै नसक्ने अवस्थामा छौँ नि त, यो त रियालिटी हो नि त। के के हो, गाउँमा पनि तपाईँको ट्रक गएन, गाडीले पुर्याइदिएन भने भोकै मर्ने भयो होइन।
नेपाली त भोकै मर्ने भयो। तर यहाँ त अहिले के भनिन्छ भने दुनियाँ अनिकाल भए पनि नेपाली चाहिँ बाँच्छ है,
होइन, बाँच्थ्यो, हेर्नुहोस् पहिले बाँच्थ्यो, किनभने पहिले त मैले भने हाम्रो त कस्तो खालको सस्टेनेबल सिस्टम थियो, तपाईँ घर हुन्थ्यो है, अनि केही न केही खेत हुन्थ्यो, अनि होइन बारी हुन्थ्यो, अनि घरको वरिपरि सानो भए पनि करेसाबारी हुन्थ्यो होइन, अनि सिजनल चिजहरू तपाईँ पुरा त्यसरी सर्भाइभ गर्थ्यो।
नभए ऐचो पैचो हुन्थ्यो, खेतीबारी हुन्थ्यो,
अब अहिले त्यो छैन, हामी उपभोक्ता भयौँ। हामी आयात बन्द भयो भने हामी भोक भोकै मर्ने अवस्था छ, त्यो वास्तविकता भयो होइन। हाम्रो अहिले तपाईँले पसलमा जानुहोस् अहिले, अथवा तपाईँको जिउमा मेरो जिउमा नेपाली के छ त, अथवा बिहान तपाईँले खाएकोमा
सबै आयातित
आयातित हो। एकातिर हामी त्यस्तो अवस्थामा छौँ, अर्कोतिर ग्लोबल क्राइसिस भइरहेछ। ग्लोबल क्राइसिस भनेको अब एनर्जीको मेन सोर्स भनेको कहाँ हो? Middle East.
हो।
अहिले हर्मोज के के बन्द गर्यो भने संसार ठुलो क्राइसिसमा जान्छ भनिरहेछ नि त। अमेरिकाले अहिले त्यसै उ गरे होइन नि त, युद्ध विरामको प्रपोजल होइन।
हो, युद्ध विराम।
त्यस कारणले अमेरिका जसले लडाइँ खोजिरहेको थियो, जसले बम हान्यो, उसले त्यो सेन्सिटिभिटी फिल गरेर युद्ध विराममा गयो होइन र। उसले हार्ने जित्नेसँग गरेन नि। हाम्रो भए त कहाँ हार्ने भन्ने हुन्छ नि त। भने हामी चाहिँ यतिखेर हाम्रो स्वणिम वाग्लेजी जस्तो नि ल, अरू त अब काम नलाग्ने नै भनौँ एक हिसाबले होइन। उहाँ त देश विदेश बुझ्या, अब वर्ल्ड ब्याङ्कमा बसेको मान्छे होइन, उहाँले त यतिखेर के भन्नु पर्थ्यो त्यहाँ, लुक हेर्नुहोस् हाम्रो अवस्था यो छ, संसारको क्राइसिस चाहिँ यो छ, त्यसकारण अब बहस हाम्रो चाहिँ यतातिर बहस गर्नु पर्यो, हामी कसरी सर्भाइभ गर्ने त। भोलि त्यो एनर्जी सोर्स साँच्चैकै क्राइसिस भयो भने इन्डियाको प्रोडक्टिभिटीमा फरक पर्छ नि त।
हो, उसले दिँदै दिँदैन के थाहा।
हो, उसले त पहिले आफ्नो पपुलेसन, फेरि उसँग त यति पपुलेसन छ होइन, भनेपछि त उसले आफ्नो राज्यको विचार गर्ने भयो नि त होइन।
हो, फर्स्ट त नेसन फर्स्ट हुने हो।
हो। अनि त्यो भएपछि त उसले त्यो बन्द गर्यो भने हाम्रो के भने, त्यस कारणले हामीले त यो कन्टिन्जेन्सी अहिले
त्यो त हामीले भोगेका छौँ नि, हामीले त्यो ब्लकेड हुँदाखेरि दुनियाँ खेपेका छौँ हामीले, हामीसँग त लाइफलाइन अरू छैन।
हो त्यही भने हो ब्लक छैन।
हेर्नुहोस्,
अब त्यतिखेरसम्म त अझ हामी सेल्फ सस्टेन थियौँ भने मैले, हाम्रोमा उब्जनी भइरहेको थियो, हाम्रो मान्छेहरू बाहिर गइरहेको थिएनन्, हामीसँग होइन, हामी युथ फोर्स थियो, हामीसँग युथ फोर्स के थियो होइन।
आजभन्दा 10 वर्ष अघि हो
तर अहिले त हामीसँग श्रमजीवी मान्छे छैन होइन। मान्छे भिजिट अघि नै कुरा गऱ्यो भने त भिजिट भिसाको नाममा काम गर्न पनि होइन, भिजिट भिसामै पैसा खुवाएर मान्छे बाहिर गइरहेछ होइन र। को जोसँग श्रम गर्ने शक्ति छ होइन। भनेपछि त एकातिर हाम्रो श्रमजीवीहरू छैनन्, श्रम गर्न सक्ने मान्छे हामीसँग छैनन्। अर्कोतिर हामीले सबै चाहिँ हाम्रो जुन कल्चरल फाइदा बेफाइदा थियो थिएन भए पनि जुन ट्रेडिसनल एग्रिकल्चरल ट्रेडिसनल प्रोडक्सन थियो नि, त्यो त हाम्रो अहिले सुन्ना जस्तै भयो।
परनिर्भर भयौँ,
तपाईँ जहाँ जहाँ जानुहोस् न सबै जङ्गल भएको छ होइन र। अब भनेपछि त अहिले यतिखेर अब thanks God यो साँच्चै युद्ध विराम भयो, यसले त्यो क्राइसिस ल्याएन भने त हामीलाई ठिकै हुन्छ, हामी फेरि किनेर खान्छ होइन।
फरक परेन।
तैपनि हामीले विचार त गर्नुपर्छ लङ टर्मको लागि
एकचोटि यहाँनिर म तपाईँसँग जान्न चाहन्छु, यदि by the way Iran, Israel लगायतको मिडल इस्टमा भोलि युद्ध भयो, त्यहाँ रहेका लाखौँ नेपाली स्वदेश फर्किने अवस्था आयो भने देश बन्छ कि देशमा चाहिँ खडेरी पर्छ या देश चाहिँ भुखमरीमा जान्छ, के लाग्छ तपाईँलाई?
होइन।
यो एउटा बहसको विषय क्या।
होइन, एकदमै तपाईँले सही कुरा गर्नुभयो। अब हेर्नुहोस्, एउटा त मैले भने अहिलेको हाम्रो अवस्थाले गर्दा हाम्रो त्यो आपूर्ति नभएपछि हामी के हुन्छ भन्ने एउटा प्रश्न भयो, अहिले हामीले डिस्कोर्स गर्नुपर्ने। अर्को चाहिँ अब हामी 50 लाख मान्छे बाहिर छ भनिरहेछौँ होइन।
ल
अब त्यसमा पनि मेजोरिटी मान्छे चाहिँ कहाँ छ?
खाडीमा छ।
खाडीमा छ। अब मलेसियामा छ भन्छौँ हामीले, खाडीको जुन एनर्जी छ नि पेट्रोलियम पदार्थ, त्यो क्राइसिस हुने बित्तिकै फेरि मलेसियामा पनि त्यो इन्डस्ट्रियलाइज हुँदैन के, त्यो कम हुन्छ। त्यसकारण जो बाहिरबाट गएको छ नि तिनीहरू
होइन, हामी त रेमिटान्स पनि पाउँछौँ नि त, अब त्यहाँ सबै बन्द भयो भने त आउने होला घर।
हो। अब त्यो त्यस कारणले दुईवटा, एउटा चाहिँ हाम्रो होल इकोनोमी जिडिपीको कति पर्सेन्ट चाहिँ रेमिटेन्सले थामेको छ भन्छ। पहिलो त हामी त्यसैमा नहुने भयो, हामीसँग इम्पोर्टै भए पनि इम्पोर्ट गर्नलाई त चाहियो करेन्सी, त्यो नै नआउने एउटा चिज भयो।
ब्रेक भइहाल्छ, पैसा चाहियो।
अर्को चिज चाहिँ अब देशमा केही पनि श्रम गर्ने अवस्थै छैन, हामीसँग कुनै मेकानिजमै छैन नि,
होइन, त्यो वातावरणले कहीँ कतै देश बनाउने त्यो एक किसिमको, किनभने विश्वमा एउटा अवसर पनि हुन सक्छ नि त्यसलाई पोजिटिभ रूपमा।
होइन। त्यसकारण होइन, त्यसकारण मैले होइन पोजिटिभ म भन्छु तपाईँलाई। त्यसकारणले अर्को चाहिँ त्यो मान्छेहरू आयो होइन, लाखौँ मान्छे आयो, यहीँ बस्ने मान्छेलाई नै अब यो साँच्चै क्राइसिस भयो भने आपूर्ति नभएर बाँच्न सक्ने अवस्था हुँदैन भनिरहेको छु मैले।
लाखौँ मान्छे छन् नि त त्यहाँ।
यहीँ बस्ने, यसमा 50 लाख मान्छे थपियो होइन र, थपियो नि त। अनि त्यो 50 लाख मान्छेले त खानु त पऱ्यो नि त, पैसा त लिएर आयो होला, चाहियो होइन।
त सामान त चाहियो।
त्यस कारणले तपाईँले एउटा जुन खालको हाम्रो अवस्था छ त्यो अवस्थामा अझ क्रिटिकल हुने गरी मान्छे थपिने भयो एउटा। अब यसलाई अब पोजिटिभ कसरी बनाउने त भन्ने कुरा त लडाइँ नै भए पनि त्यो आजको भोलि हुने होइन नि त, यसले एउटा टाइम लिन्छ।
त्यसकारण भने मैले अहिले हाम्रो सदनमा बहस के हुनुपर्थ्यो भने अवस्था यो हुनसक्छ, त्यसकारणले हाम्रो लागि यो अपर्च्युनिटी पनि हो, किनभने श्रमजीवीहरू आउँदैछ नि त।
हो हो,
मैले कोभिडको बेलामा पनि यो बोलेको थिएँ, मैले हाम्रो लागि अपर्च्युनिटी पनि हुनसक्छ यो मान्छे फर्कने के होइन, तर फर्किएको कुर्ने होइन, त्यो फर्काउनु त यसै पनि परेकै छ नि त, त्यो भएको पूर्वाधार त बनाउनु नै छ नि। भनेपछि यतिखेर चाहिँ हामीले टोटल कन्ट्रीको इफर्ट, अब त्यो कुलो खन्ने अथवा के गर्ने, पार्टी बनाउने, त्यो गर्ने, 2-4 लाख 5 लाख 10 लाख 20 लाखको छोड्नु पऱ्यो अब होइन। अब के गर्नु पऱ्यो त, अब कुन कुन एरियामा हामीले चाहिँ थ्रस्ट अथवा डेभलपमेन्टको स्ट्राटेजी बनाउनु पऱ्यो,
एउटा प्लान बनाउनु पर्यो।
अनि त्यसमा त्यो मान्छेहरू जो छ नि, किनभने उनीहरू त हिजोको नेपालीभन्दा परिमार्जित नेपाली छ नि त, ऊ मेहनती छ, उसले टेक्नोलोजी बुझ्या छ, उसले संसार देख्या छ होइन र, ऊ अलिक कमर्सियल पनि भएको छ। भनेपछि त उसले त ठुलो योगदान गर्न सक्छ नि त कन्ट्री बिल्डिङमा है, कन्ट्री बिल्डिङमा हो।
हो,
त्यस कारणले हामीले त त्यसको लागि वातावरण अहिले छलफल हुनु पर्यो भन्छ कि मैले। त्यसमा अघि मैले भने हो, त्यो सदनमा त अहिले हामीले त्यो गरेर त्यस्तो खालको कमिटीहरू बन्नु पर्यो अहिले, विज्ञहरू राखेर होइन, 50वटा कमिटीहरू कुन कुन एरियामा हाम्रो इन्टरभेन्सन कता जाने त, जसले गर्दाखेरि हाम्रो चाहिँ 10 वर्ष 20 वर्ष 30 वर्षमा नेपाल कहाँ पुग्छ त।
यहाँ त आरोप प्रत्यारोप देखिन्छ,
किनभने अहिले चाहिँ फेरि त्यो आवश्यक पनि छ कि अघि मैले भने नि। र अब यो क्राइसिस भएन भने पनि हेर्नुहोस् है, यसको अपर्च्युनिटी चाहिँ के हो भने यो क्राइसिस भएन, लडाइँ भएन भने पनि मान्छेमा त्यो त्रास त भयो नि त, हामीलाई फर्काउँछ होइन, हामीलाई फर्काउँछ, हामी फर्किनुपर्छ, हामी मर्न सक्छ भन्ने त्रास त भयो नि।
कुनै पनि बेला जे पनि हुनसक्छ त।
भनेपछि त मान्छेको देशमा अवस्था अलिकति बन्यो भने फर्कने टेन्डेन्सी चाहिँ अब बढ्छ नि त।
फर्किन्छ। ए अँ,
त्यसकारण तपाईँले यो क्यापिटलाइज कसरी गर्ने त
सरकारको पोलिसी चाहियो, 10 वर्ष 15 वर्ष 20 वर्ष योजना चाहियो।
हो, त्यो चाहिँ अहिले सदनमा यो नयाँ आउने साथीहरूले चाहिँ त्यति गरिदिया भए म खुसी पनि हुन्थेँ, म उहाँहरूलाई सपोर्ट पनि गर्थेँ कि।
सर, यो अहिले एउटा बहस चलिरहेको छ र देखिन्छ पनि के रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, जुन उहाँहरूले अहिले राज्यले प्रतिशोध गर्यो भनेर एउटा क्याम्पेन गर्दै हुनुहुन्छ, सिग्नेचर क्याम्पेन अर्थात् हस्ताक्षर अभियान, यसलाई कसरी हेर्नु भएको छ?
हजुर
के त्यो क्याम्पेनबाट रविजी छुट्नुहुन्छ, त्यसले राज्यलाई प्रेसर गर्छ या न्यायालयलाई प्रेसर गर्छ? त्यो गर्नुको मकसद के हो? के हो त यसको पछाडिको स्ट्राटेजी?
होइन, यो त फेरि पनि स्टन्टबाजी भन्छु नि मैले। तपाईँ नभए भने हेर्नुहोस्, तपाईँले राज्य संरचना छ होइन, त्योसँग तपाईँको विश्वास छैन भने पनि
अझ यो विषय त अदालतको विचाराधीन हियरिङको विषय त्यहाँ एउटा भइसकेको छ, अझै बाँकी छ,
त्यही भने मैले हो, त्यही भने अदालतले हेरिरहेछ
तर उसको विषयमा पनि उसले हस्ताक्षर गर्छ।
होइन, अदालतमा बहस भइरहेछ। अब त्यस कारणले अनलेस अदरवाइज रिजल्ट ननिस्केसम्म तपाईँले कसरी भन्न सक्नुहुन्छ यसले चाहिँ राम्रो गर्दैन भनेर, होइन र? राम्रो गर्दैन भन्यो भने त
यो हस्ताक्षर किन भइरहेछ?
होइन, त्यस कारण मैले राम्रो गर्दैन, अब यो राज्य केही विश्वास छैन भने त माओवादीले जुन अवलम्बन गरेको थियो नि होइन न, त्यो तपाईँले त राज्य नमान्या भयो नि त।
युद्ध, गुरिल्ला युद्ध।
नभए अदालतमा तपाईँ बहस पनि गर्न जाने, उहाँकै संसद बहस गरिरहेछ नि त के
हो, सोभिता गौतम।
होइन। अब भनेपछि यो नाटक किन त त्यसो भए? तपाईँलाई विश्वास छैन भने त तपाईँले त सत्याग्रह गर्नु पऱ्यो कि भने आन्दोलन गर्नु पऱ्यो होइन र? हो, त्यस कारणले यो जुन ट्रेडिसनल पार्टीहरूले जसरी आफूलाई सर्भाइभ गरिरहेछ उहाँहरू त्यसैमा उहाँहरू जानुभयो। अब जहाँसम्मको यो के भन्छ सिग्नेचर क्याम्पेन, हेर्नुहोस्, यो पनि हाम्रो एउटा ट्रेडिसनल एप्रोच हो। पारसले एउटा गायक कि कसलाई मार्यो नि, अनि हामीले के गर्यौँ, सिग्नेचर क्याम्पेन गऱ्यौँ, कति हजारको होइन र त्यतिखेर, होइन। त्यतिखेर त्यो एक हिसाबले त्यो रिभोल्युसन जस्तो थियो, किनभने त्यतिखेर संयन्त्रले गर्दैन भने पक्का पक्की थियो नि त, होइन र?
त्यो पनि फेरि राज संस्था,
पक्का पक्की थियो, मुद्दा नै भएन, अदालतै पुगेन, पुलिसले पनि गरेन, त्यस्तो भयो नि त।
त्यो दबाब दिनलाई क्याम्पेन भएको थियो होइन?
हो, त्यो भने चाहिँ त्यो त्यस्तो कहिलेकाहीँ तपाईँले गर्नुपर्छ। तर अहिलेको अवस्था चाहिँ मैले भने नि, उहाँहरू नै बसेर छानबिन गर्नुभयो, संसदीय छन् त उहाँहरूको पनि हुनुहुन्थ्यो नि त, होइन र? अनि उहाँहरूले नै बहस पनि गरिराख्नु भएको छ। निर्दोष मान्छे पनि अदालतमा त जान्छ नि त, कतिपय ज्यान माऱ्यो भनेर समात्या मान्छे होइन रहेछ भनेर छुट्या छैन र? छ नि। हो, त्यो भएकोले यो जुन चाहिँ तपाईँको ट्रायल भइरहेछ नि,
हो, कोर्ट ट्रायल।
होइन, अब विश्वास छैन भने त्यो कुनै चिजमा इन्भल्भ नहुनु पर्यो, उहाँहरू सदनमै बस्नु भएन नि त। तपाईँ कुनै चिजले पनि काम गर्दैन, केही चिजको पनि विश्वास छैन भनेर पछि उहाँहरूले त्यो नाटक किन गरिराख्ने, त्यहाँ उभिएर त्यो बोल्ने गर्दैन भनेपछि त किन त्यो समय केर पाल्ने त, के के हो, होइन? त्यस कारणले यो हाम्रो यो चाहिँ डबल स्ट्यान्डर्ड अथवा कम्प्लेक्समा हामी बाँचेका छौँ के, त्यो बेठिक भयो। त्यस कारणले
त्यो क्याम्पेनले रविजी छुट्नुहुन्छ?
होइन, त्यो त छुट्नु त अदालतले छोड्यो भने छुट्नुहुन्छ नि।
यो अदालतलाई अलिअलि प्रेसर गर्नलाई हो कि पब्लिकको सेम्पेथी लिएर 84मा बहुमत ल्याउनलाई हो कि के का लागि भन्ने हो क्या?
अब त्यो हो भने त हो त्यो यदि अदालतलाई प्रेसर हो भने त त्यो त अझ ठुलो दुर्भाग्य भयो नि त। उहाँहरूले अदालत पनि पोलिटिकल छ भनेर भन्ने, अनि आफैले फेरि प्रेसर दिएर पोलिटिकललाई गर्ने त
हो, यो रविजीमाथि प्रतिशोध देख्नुहुन्छ हुँदैन तपाईँ?
होइन। म त्यो भन्दिनँ, म यो प्रतिशोध पनि भन्दिनँ। किन भन्दाखेरि यो इस्यु हो, हेर्नुहोस्,
उहाँले त लेखेर ल्याउनु भने कारागारबाट पत्रका पत्र पठाउनु भएको छ सन्देश।
होइन होइन, मेरो चाहिँ यसमा यस्तो, मैले चाहिँ म एकदमै स्टडी गरेर त्यो एरियाको मान्छे पनि होइन, तर मेरो चाहिँ के हो भने इस्यु हो, इस्यु हो नि त। सहकारीमा कैयौँ मान्छेहरू ठगिया छ, होइन, मेरै परिवारको मान्छे पनि ठगिया छ, होइन, त्यसमा त्यो इस्यु हो, होइन। उहाँको कहीँ न कहीँ अब यो धेरै ठाउँबाट आएकोले कहीँ न कहीँ उहाँको संलग्नता छ, तर उहाँको संलग्नताको चाहिँ स्केल के, त्यो स्केल चाहिँ के हो त?
मात्रा कति हो?
नभए भने त जसलाई पनि त्यो सहकारीमा छिराएर थुनिदिइहाल्थ्यो नि सरकारले। अहिले उहाँहरू जुन 21 जना हुनुहुन्छ नि, अनि उहाँहरूलाई यसरी बोलिराखेको बेलामा किन छोडिरहेछ त? यदि राज्यले त्यस्तो गरिरह्यो भए त
अरूलाई पनि गर्थ्यो।
22मा गरेपछि 21मा तल किन झरेन त? हो, त्यस कारणले हो हाम्रोमा पोलिटिकलाइज छ। मैले पनि धेरैपल्ट बोलेको छु, अघि पनि भने यो अवस्था बनाएर खाने चलन भएको छ, मैले भनिरहेको छु नि। तर त्यसको मतलब यो पनि होइन कि यो सम्पूर्ण खतम भयो, त्यस्तो पनि त होइन नि त, होइन? अब तपाईँले अघि भन्नुभयो माधव नेपालजीको, होइन, माधव नेपालजीलाई त अब राजनीतिक भन्छ मान्छेले, यो के खेल के भन्छ। अब हामी पिपुललाई त त्योसँग मतलब भएन नि। हामीले देख्ने त के हो, त्यो पतञ्जलीको जग्गाको इस्यु हो, त्यसमा प्रधानमन्त्रीले निर्णय गरे पनि हो, होइन? त्यस कारणले प्रधानमन्त्रीलाई अहिले कानुन अनुसार
अख्तियारले मुद्दा दर्ता गर्यो,
मुद्दा दर्ता गरे हो नि, होइन?
फाइनल भएको होइन,
उहाँहरू अदालतमा लड्नुहुन्छ, उहाँले बदमासी गरे पुष्टि भयो भने थुनिनुहुन्छ अथवा सजाय भोग्नुहुन्छ, होइन भने उहाँ फेरि संसद हुनुहुन्छ।
क्लिन चिट लिएर आउनुहोस्।
त्यस्तो त अस्ति भर्खरै मान्छेले त्यत्रो विवाद गरेको छ, एकजना संसद भयो नि त फेरि, के अरे ज्यानमारा के को मुद्दामा, होइन र?
पूर्व सांसद आफ्ताब आलम
पूर्व हो उहाँ। मैले भने अब होइन, वर्तमानको पनि त्यसरी फेरि संसद भएहरू छन् नि त, होइन?
छ नि, धेरै छन्।
हो, त्यसकारण मेरो भनाइ के हो भने त्यसकारणले त्यो कुनै चिज पनि ट्रायलमा छ भने तपाईँले त्यसको रिजल्टसम्म त एटलिस्ट कुर्नु पऱ्यो नि त।
खैर सर, अन्त्यमा यो करिब 3 वर्ष भयो, मनमा लागेको प्रश्न तपाईँलाई पनि लाग्छ होला, अल्टरनेटिभ एकजना व्यक्ति यी दलहरूको विकल्पमा काठमाडौँको जनताले चाहिँ विकल्प या एउटा प्रतिनिधिको रूपमा बालेन शाहको उदय भयो, सायद रविजीभन्दा अगाडि यी आउनुभन्दा अगाडि उहाँको उदय भयो। त यो 3 वर्षमा उहाँका निम्ति पनि अब्सट्याकलहरू अप एन्ड डाउन सबै देखियो। तपाईँको नजरमा उहाँ कति प्रतिशत सफल हुनुभयो, काम गर्न सक्नुभयो या भएन, या उहाँलाई काम गर्न दिएन, के लाग्छ बालेनजीको अबको 2 वर्षे बाँकी कार्यकाल कस्तो रहला, के अनुमान गरिरहनु भएको छ, कसरी देखि हेरिरहनु भएको छ उहाँको यो काठमाडौँ चलाइरहनु भएको विषयलाई प्लिज?
होइन, मैले चाहिँ धेरैपल्ट बोले अब छु, बालेनजीलाई म त्यो हिसाबले चाहिँ उहाँलाई क्रेडिट दिन्छु कि उहाँले साँच्चै जुन यो सङ्घीयताको मर्म छ नि, तिनवटा सरकार मध्येको स्थानीय सरकार, मेयर चाहिँ कार्यकारी, होइन र?
हो,
अरू ठाउँमा सदनले चलाउँछ, पोलिटिकल पार्टीले चाहिँ
सङ्ख्या अङ्कगणित भनौँ न,
तर यसमा चाहिँ कार्यकारी हुन्छ नि त।
त्यो भएकोले उहाँले त्यसलाई एक्सर्साइज गर्नुभयो र उहाँले त्यो इस्यु चाहिँ
राइज गरिदिनु,
ल्याइदिनु भयो। सङ्घीयता भने के हो त, होइन, के हो त, यो के हुन सक्छ त, होइन?
कति पावरफुल छ, कति गर्न सक्छ।
राज्यले त एउटा सिफ्ट गर्न सक्छ भन्ने त उहाँले देखाइराख्नु भएको छ नि। किनभने उहाँले ठिक गर्नुभयो बेठिक गर्नुभयो भन्ने कुरो त त्यो समयले देखाउने हो। कुनै पनि चिज पनि, जस्तो यही तपाईँले पानी राख्नु भएको छ, यो पानी शुद्ध हो अशुद्ध हो, कीटाणु छ कीटाणु छैन भन्ने यसरी हेरेर थाहा पाउँछ।
यसको ल्याब टेस्ट गर्नु ए
मैले त पहिले ल्याब टेस्ट छोडिदिनुहोस् न, त्यो दोस्रो भयो, छानबिनको भयो, होइन? पहिले यसलाई मैले पिउनु पर्यो, पिएपछि मलाई टेस्टले अलिअलि थाहा हुने भयो, अनि त्यसपछि मलाई केही डायरिया भयो केही भयो भने त्यसको रिजल्ट आउने भयो नि।
इन्फेक्सन
त्यस कारणले यो पानीकै कुरा गर्दा पनि त यत्रो प्रोसेस छ भनेपछि समय लाग्छ। त्यस कारणले उसले गरेको चिज, बालेनजीले गरेको होइन। अब मलाई इन्जिनियरिङ हिसाबले सोध्नुहुन्छ भने चाहिँ उसले साँच्चैकै काठमाडौँको दुई चारवटा चिज चाहिँ उसले प्याराडाइम सिफ्ट गर्न खोज्या हो। जस्तो एउटा बाटो भनेको गाडीको हो भन्ने जुन छ नि हाम्रो, त्यो मानसिकतालाई उसले परिवर्तन गर्न खोज्यो। बाटो भनेको मान्छेको लागि हो, त्यस कारण फुटपाथ चाहिँ
फुटपाथ पनि बनाऊ बिस्तारै।
सहरमा फुटपाथै हो, सहरमा गाडी चल्ने होइन नि, हाइवेमा चल्ने हो गाडी। यो थिङ्किङ के हाम्रो चाहिँ सडक भनेको गाडीलाई भन्ने भयो होइन, तर सडक भनेको मान्छेको लागि हो होइन। मान्छे पहिलो प्रायोरिटी उसको के हुन्छ त,
कति खतरा भिजन है, भिजन त रहेछ नि त बालेनजीमा।
होइन, त्यही भने मैले सुन्नुहोस्। त्यस कारणले उसले त्यो इस्टाब्लिस गर्न खोज्यो, त्यो म्यासेज दिन खोज्यो होइन। अर्को चाहिँ काठमाडौँ नेचुरल हिसाबले यति सुन्दर, यति राम्ररी बनेको र यसको हिस्टोरिकल जुन सेटलमेन्ट छ नि त्यो पनि रेजिलिएन्ट थियो। भनेको मतलब विपदलाई, आर्थिकलाई सबैलाई हेरेर बनाएको थियो कि पहिले। जस्तो लो ल्यान्डमा खेत गर्ने, खेती गर्ने के, हाई ल्यान्डमा बस्ती बस्ने। तपाईँ जुनसुकै हेर्नुहोस् न, दिल्ली बजार हेर्नुहोस्, पहिलेको खेततिर बसेको थिएन नि, बानेश्वरतिर होइन, अग्लो अग्लो ठाउँमा थियो नि त होइन।
अग्लो अग्लो ठाउँमा
अनि त्यसपछि नदीको किनारमा सबभन्दा सजिलो हो नि, उब्जनी पनि हुन्छ, पानी पनि त्यही छ होइन र। मान्छे लुगा सुगा बोकेर गएर नदीमा नुहाउँथ्यो नि त पहिले काठमाडौँको। अनि त्यत्रो टाढा किन बस्थ्यो त? मूर्ख भएर हो त? किनभने त्यसले विपत्ति ल्याउन सक्छ एउटा। अर्को चाहिँ त्यो सँगको चिजमा उम्रेन भने हामीले खाने के हो?
भने त्यस कारण चाहिँ उहाँ चाहिँ खोला नाला अतिक्रमण हटाउँदै हुनुहुन्थ्यो।
होइन, खोलानामा अतिक्रमण होइन कि उहाँले त्यही भने, उहाँले जुन सहरलाई व्यवस्थित र सुरक्षित गर्नलाई त्यो एउटा कम्पोनेन्ट हो। अब हामीले चाहिँ खोला नाला अतिक्रमण होइन, अनि अतिक्रमणकारीको घर भत्काउने भनेर मात्र बुझ्यौँ, तर त्यो होइन, यसको लङ टर्म ठुलो एउटा इफेक्ट छ। त्यसका मैले खालि उदाहरण दिएको, उहाँको पनि इन्जिनियरिङ भएकोले, म पनि प्राविधिक भएकोले मैले त्यो एस्पेक्टबाट हेर्दाखेरि there are so many positive intervention होइन। एउटा पोलिटिकल्ली पनि एउटा मेसेज दियो, यो सङ्घीयता बनाएको छ यो है, स्थानीय सरकार चाहिँ यदि पावरफुल छ भन्ने मेसेज त दियो
यो 3 वर्षमा बालेनजी सफल हुनुभयो त?
होइन। त्यो मैले जुन होइन, जो परिणाम त मैले भने नि, अहिले यहाँ त तपाईँ सङ्घीयता ल्याउने, सङ्घीयताको आचरण चाहिँ कसैसँग नभएको ठाउँमा उसले कसरी परिणाम ल्याउँछ?
परिणाम देख्नुभयो तपाईँले?
तपाईँकै कार्यक्रममा मैले होइन, तपाईँकै कार्यक्रममा मैले एकपल्ट भने जस्तो लाग्छ, उहाँले फुटपाथ बनाउनु भयो, सडकलाई रेगुलेट गर्नुभयो, अघि मैले भने जस्तो सोचमा होइन।
उहाँलाई गर्न दिएन कि उहाँले गर्न सक्नु भएन?
सडक विभागले गएर के गर्यो, पोल सबी मात्र होइन, त्यहाँ फेरि पिच गरिदियो भनेपछि त्यसकारण उहाँ सफल हुनुहुन्छ असफल हुनुहुन्छ भने त रिजल्टले होइन।
पोलमा चाहिँ सबै लेख्यो।
त्यसकारण त्यो त गर्नै नदिएपछि त्यो के हुन्छ? तर उहाँ पहिलो यो सङ्घीयतापछिको पहिलो के
दोस्रो हो
दोस्रो मेयरको हिसाबमा उहाँले जसरी काम गर्नुभयो नि, दुईटा मेसेज चाहिँ उसले यो उहाँको मेयरसिपले देखाउन खोज्यो। किनभने पहिलोमा एमालेको मेयर भयो
विद्यासुन्दरजी।
होइन, उहाँले एज it इजमा गर्नुभयो होइन, केही नगरे होइन, एज it इजमा अब त्यो गर्नै पर्ने चिजहरू गर्नुभयो। अब ऊ चाहिँ स्वतन्त्र भयो। त्यसकारण एउटा मेसेज चाहिँ के हो भन्दाखेरि नेपालमा यो डेभलप नहुनुको, यो खालको चाहिँ वातावरण बन्नुको होइन, जुन वातावरण बनिएको छ नि वर्सतिर जाने, त्यो चाहिँ हाम्रो पोलिटिकल सिस्टम पनि हो है। हाम्रो लिडर छान्ने, लिडर बनाउने जुन सिस्टम छ र पोलिटिकल पार्टीहरूको जुन गभर्नेन्स सिस्टम छ त्यसले गर्दा पनि नभए भने त उहाँले म्यासेज त दियो नि त।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ आजको अतिथि हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।